राष्ट्रपतिसँग विपिन जोशीका परिवारको भेट, जसपाले दुई जना मन्त्रीलाई फिर्ता बोलाउने। महाधिवेशनको मुखमा एकलौटी रूपमा नेतालाई हटाउन खोज्दा कार्यकर्ता चिन्तित छन् महामन्त्री धवल शमशेर राणा। रुपन्देही ३ को उपनिर्वाचनमा सहभागी हुने दललाई निर्वाचन चिन्ह निर्धारण। प्रचण्डलाई जनार्दनको जवाफ, कसैले काँध छोड्दैमा पृथ्वी ढल्दैन। एमसीसी नेपालको हित प्रतिकूल पूर्व प्रधानमन्त्री झलनाथ खनाल। र अधिकार बाँडफाँडले द्वन्द्व गराएको छ, व्यवस्थापन जरुरी छ गृहमन्त्री रमेश लेखक। दिनभरको खबर सङ्गालो साझा न्युजमा यहाँलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, समाचार सुरु गरौँ राष्ट्रपतिसँग विपिन जोशीका परिवारको भेटको प्रसङ्गबाट। राष्ट्रपति रामचन्द्र पौडेलसँग प्यालेस्टाइनी समूह हमासले बन्धक बनाएका महेन्द्रनगरका विपिन जोशीका आमा र बहिनीले भेट गरेका छन्। इजरायल स्थित नेपाली दूतावासको समन्वयमा विपिनका आमा पद्मा र बहिनी पुष्पाले इजरायलमा रहँदा त्यहाँका राष्ट्रपति, प्रधानमन्त्री तथा विभिन्न देशका राजदूतहरूलाई भेटेको र यो विषय अन्तर्राष्ट्रिय स्तरमा पुगेको बताएका छन्। उनीहरूले विपिनको रिहाईका लागि थप पहल गरिदिन पनि आग्रह गरे। आमा पद्माले आफ्नो छोरा विपिन निर्दोष विद्यार्थी भएको भन्दै मानवीय दृष्टिले पहल गर्न आग्रह गरिन्। सो अवसरमा राष्ट्रपति पौडेलले विपिनको रिहाईका लागि आफूले थप प्रयास गर्ने बताएका थिए। अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी जसपाले आफ्ना दुईजना मन्त्रीलाई फिर्ता बोलाउने भएको छ। पार्टीको यसअघि बसेको बैठकले सो निर्णय गरेको हो। सो निर्णयबारे प्रधानमन्त्री कार्यालयलाई समेत जानकारी गराइसकिएको उक्त पार्टीका उपाध्यक्ष परशुराम बस्नेतले जानकारी दिए। बैठकले अर्का दुईजना मन्त्रीलाई मन्त्रीमा पठाउने निर्णय गरेको समेत उनले बताएका छन्। सरकारमा मन्त्री रहेका प्रदीप यादव र नवल किशोर शाहलाई फिर्ता बोलाउने र डाक्टर वीरेन्द्र महतो र रन्जु झालाई मन्त्रीमा पठाउने निर्णय भएको उनले बताएका छन्। सो पार्टीले एक वर्षका लागि प्रदीप यादव र नवल किशोर शाहलाई सरकारमा पठाएको थियो। उनीहरू एक वर्षभन्दा बढी सरकारमा रहिसकेका छन्। उपेन्द्र यादव नेतृत्वको जसपा नेपालबाट अलग भएर जसपा गठन भएपछि सरकारमा जाने बेला रन्जु झा ठाकुरको नाम परिवर्तन बिना विभागीय मन्त्रीमा सिफारिस भएको थियो, तर उनी बिना विभागीय मन्त्रीमा नजाने बरु एक वर्ष कुर्ने भनेकी थिइन्। त्यस्तै यसअघि जसपा नेपाल सरकारमा रहेको बेला डाक्टर वीरेन्द्र महतो वनमन्त्री भएका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका महामन्त्री धवल शमशेर राणाले पार्टीको आगामी महाधिवेशनलाई प्रभावित पार्ने कुनै पनि काम नगर्न पार्टी नेतृत्वलाई निर्देशन गरेका छन्। आइतबार काठमाडौँमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै महामन्त्री राणाले आगामी मङ्सिरमा पार्टीको महाधिवेशन गर्ने समय आएकाले त्यसलाई प्रभावित गर्ने कुनै पनि काम नगर्न पार्टी नेतृत्वलाई आग्रह गरेका हुन्। महाधिवेशन समयमा निष्पक्ष रूपमा हुनुपर्ने उल्लेख गर्दै राणाले सबै पक्षलाई बाधा अवरोध नपारी सहज रूपमा महाधिवेशन प्रतिनिधि छनौट गर्न दिनुपर्ने बताएका छन्। त्यस्तै उनले कुनै हालतमा राप्रपालाई फुट्न नदिने स्पष्ट पारे। नेतृत्वका विषयमा केही फरक मत भए पनि पार्टी फुटाएर अघि बढ्ने सोच आफूहरूको नरहेको उनको भनाइ छ। महामन्त्री राणाले अध्यक्ष पार्टीको अभिभावक रहेकाले सबैलाई मिलाएर अघि बढ्न खोजे सबै कुरा मिल्ने, तर एकलौटी निर्णय गरेर मान्य नहुने चेतावनी दिएका छन्। उनले आगामी महाधिवेशनको मिति तोक्न ढिलाइ गर्न नहुनेमा समेत जोड दिएका छन्। निर्वाचन आयोगले रुपन्देही क्षेत्र नम्बर ३ मा हुने प्रतिनिधि सभा सदस्यको उपनिर्वाचनमा भाग लिने 26 राजनीतिक दललाई निर्वाचन चिन्ह निर्धारण गरेको छ। आयोगले राजपत्रमा सूचना प्रकाशित गर्दै आगामी कार्तिक 17 गते सोमबारका दिन तय भएको उपनिर्वाचनमा सहभागी हुनका लागि आयोगमा दर्ता भएका 26 राजनीतिक दललाई निर्वाचन चिन्ह निर्धारण गरेको हो। नेपालको संविधानको धारा 271 तथा राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 48 बमोजिम निर्वाचन आयोगले उपनिर्वाचन प्रयोजनको लागि विभिन्न राजनीतिक दललाई दर्ता गरी निर्वाचन चिन्ह निर्धारण गरेको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 31 को उपदफा 1 अनुसार दललाई निर्वाचन चिन्ह प्रदान गरिएको आयोगका सचिव महादेव पन्थले जानकारी दिएका छन्। राजपत्रमा प्रकाशित सूचना अनुसार उपनिर्वाचनका लागि दल दर्ता भएका प्रमुख दल र उनीहरूले प्राप्त गरेका निर्वाचन चिन्हमा नेकपा एमालेलाई सूर्य, नेपाली काङ्ग्रेसलाई रुख, नेकपा माओवादी केन्द्रलाई गोलाकारभित्रको हँसी हथौडा, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई गोलाकारभित्रको घन्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपालाई हलो, जनमत पार्टीलाई लाउड स्पिकर, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीलाई कलम चिन्ह निर्धारण गरेको छ। आयोगले अन्य दर्ता भएका दललाई पनि निर्वाचन चिन्ह प्रदान गरेको छ।
नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लक्षित टिप्पणी गरेका छन्। वर्तमान नेपाली राजनीतिको अग्रगामी रूपान्तरण बहस कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डप्रति लक्षित गर्दै शेष नागले पृथ्वी बोकेको कुरा दन्त्यकथा भइसकेको टिप्पणी गरे। प्रचण्डले बुधबार एक कार्यक्रममा बोल्दै सरकारमा नभए पनि राजनीतिको खाँबो आफैले थेगे जस्तो लागिरहेको बताएका थिए। त्यसको जवाफ दिँदै शर्माले शेषनाग हल्लिँदा भूकम्प नआउने भन्दै विज्ञानले पृथ्वी किन हल्लिन्छ भन्ने उनले संविधानमा उपलब्ध प्रगति गरेको भए पनि जनताले उपभोग गर्न, जनताले पाउने अवस्था सिर्जना गर्न चुकेको बताएका छन्। आफू अन्तरिम कालदेखि संसदमा निरन्तर रहेको बताउँदै पछिल्लो समय कानुन चोरी हुने ठाउँमा बेकार आइएछ भन्ने लाग्न थालेको बताएका छन्। पछिल्लो समय अध्यक्ष प्रचण्ड र उपमहासचिव जनार्दन शर्माबीच सार्वजनिक कार्यक्रमहरूमा सवाल जवाफ चल्दै आइरहेको छ। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले अमेरिकासँगको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता नेपालको सार्वभौमिक सत्ता, भू राजनीतिक सन्तुलन र संविधानको भावना विपरीत रहेको टिप्पणी गरेका छन्। आइतबार काठमाडौँमा आयोजित अन्तर्क्रिया कार्यक्रममा बोल्दै नेता खनालले एमसीसी नेपालको हित अनुकूल नभएको टिप्पणी गरेका हुन्। नेपाल सरकार र एमसीसी बीचको सम्झौता दक्षिण एसियामा अमेरिकी सुरक्षा रणनीतिलाई अघि बढाउने माध्यम भएको उनको आशंका छ। एमसीसी सम्झौता नेपालको संसदबाट असामान्य ढङ्गबाट अनुमोदन भएको भन्दै खनालले यस सम्झौताले चीन र भारतसँग नेपालको भू राजनीतिक सन्तुलनमाथि गम्भीर असर पुर्याएको टिप्पणी गरेका छन्। र गृहमन्त्री रमेश लेखकले द्वन्द्व व्यवस्थापन दुई पक्षबीचको सम्झौता पनि भएको बताएका छन्। दुवै पक्षले आफ्नो अडान कायम राखे द्वन्द्व व्यवस्थापन नहुने उनको भनाइ छ। आइतबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री लेखकले भने, जहाँ द्वन्द्व छ त्यहाँ समाधान पनि छ। हामीले ठिक ढङ्गले बुझिदिनु पर्दछ। द्वन्द्वको व्यवस्थापन भनेको सम्झौता पनि हो। उनले भने, दुई पक्षले आफ्नो अडान कायम राखे द्वन्द्व व्यवस्थापन हुँदैन। द्वन्द्वरत पक्षका बीचमा सम्झौता भएर संविधान बनेको हो। केही व्यक्ति संविधान असफल बनाउने षड्यन्त्रमा लागेको बताउँदै उनले यदि वर्तमान संविधान असफल भए देशमा द्वन्द्व हुने बताएका छन्। यद्यपि संविधानलाई समय सापेक्ष संशोधन र संविधानको रक्षा आवश्यक हुने उनले बताएका छन्। संविधानले गरेको अधिकारको बाँडफाँडले द्वन्द्व उत्पन्न गराइरहेको भन्दै त्यसको व्यवस्थापन आवश्यक रहेको गृहमन्त्री रमेश लेखकले बताएका छन्। हवस् त यिनै खबरसँगै अहिलेलाई दिनभरको खबर सङ्गालो साझा न्युजको समय सकियो। थप समाचारको साथमा अन्य खबर बुलेटिनमा पुनः उपस्थित हुनेछौँ। अहिलेको लागि भने बिदा हुन्छौँ। नमस्कार।